हामी गोरखनाथ सम्प्रदायको अगर बाबा जुन भन्नुभयो उहाँहरू पनि गोरखनाथकै डिसाइपलहरू हो। गोरखनाथभित्र 12वटा सम्प्रदायहरू हुन्छ। अगर भनेको हामीभित्रको कपिलानी पन्थ भनेर के भन्ने पन्थ छ, त्यो पन्थको हो उनीहरू। उनीहरू पनि नाथै हो। हेर्नुहोस् त आज यो हलचल किन भइरहेछ त समाजमा? इफेक्ट भइरहेछ नि त। साधुले गर्ने कर्तव्य त्यो हो र आनन्दले घर गृहस्थी गरेर अरू जस्तो बसेर गर्ने नि। भेषमा आएपछि त्यसले गर्दाखेरि के हुन्छ, त्यसले गर्दा समाजमा जस्तो खलबली किन भइरहेछ त? उहाँले गरिरहेको कुराले भोलि मैले नि त्यहाँबाट कति कुरा सिक्न पाइरहेको छु, देख्न पाइरहेको छु, ए कस्तो हुँदो रहेछ भनेर समाजमा हेर्न पाइरहेको छु भनेपछि मैले त त्यहाँ सिकिरहेको छु। त्यही भएर आफैले डिसाइड गर्ने कुरा हो, त्यो सही हो असही हो, शास्त्रले के भनेको छ, त्यो गर्दाखेरि राम्रो छ छैन, त्यसको परिणाम भोग्न हेर्नको निमित्त त हामीहरू सबै बसि नै रहेछौँ। हेर्नुहोस्, म नेपाली बोल्न खोजिरहेको छु तर कतिवटा अङ्ग्रेजी शब्दहरू निक्लिरहेको छ। यो तरिकाले हाम्रो संस्कारको, हाम्रो परम्पराको संरक्षण हुन सकिन्छ त? हो, सुधार कहाँबाट ल्याउनु पर्यो? स्वयंबाट ल्याउँदै जानु पर्यो। सबैजना साधु नै बन्नुपर्छ, जोगी नै बन्नुपर्छ भन्ने होइन, तर यो भेषको जोगी नभए पनि मनको जोगी त सबजना हुन जरुरी छ नि त।
स्वागत छ हजुरलाई।
धन्यवाद,
हामी मिडियाहरू खोज्दै खोज्दै तपाईँ समक्ष आइपुगेका छौँ। तपाईँहरूको कुरा सुन्दाखेरि अलिकति एक अर्कै छुट्टै संसारमा पुगे जस्तो लाग्छ।
धन्यवाद।
कति भयो हजुर यसरी बस्न थाल्नुभयो?
अब 7 वर्ष रनिङ छ हजुर।
7 वर्ष भयो। यो 7 वर्षमा लाइफ के हो त, के बुझ्नुभयो? लाइफ खोज्दै आउनु भएको नि, लाइफ खोज्दै आउनुभयो नि,
त्यही लाइफ बुझ्ने प्रयासमा छु हजुर। लाइफभन्दा पनि अब खोज्नु आफ्नो इन्द्रियहरू बस गर्नु होइन, त्यो कुराहरू हो हजुर।
के खोज्न आउनुभयो यहाँनिर चाहिँ? हुन्छ नि एउटा
लाइफ खोज्ने भन्दा पनि अब लाइफ जिउने तरिका होइन, आफू आफ्नो धर्म संस्कृति आफ्नो मौलिकता अनुरूपको जीवन जिउने।
कतिको आफ्नो इन्द्रियहरूलाई बसमा पार्न कतिको सहज रहेछ?
गुरुको शरणमा आएपछि धेरै सहज छ जस्तो लाग्छ। भित्रबाट इच्छा जागेपछि चाहिँ धेरै नै सहज रहेछ।
मान्छेहरू अब इन्द्रियहरूलाई बसमा पार्न यसरी नै जोगी बन्न थाल्यो भने के हुन्छ होला संसार? एकचोटि सम्झिनु न, रमाइलो लाग्छ होला।
सबैजना साधु नै बन्नुपर्छ, जोगी नै बन्नुपर्छ भन्ने होइन, तर यो भेषको जोगी नभए पनि मनको जोगी त सबजना हुन जरुरी छ नि त होइन। आफ्नो इन्द्रियहरू भनेर आफ्नो जिब्रोहरू जसरी हामी स्वादमा अड्केर अनेक मिठो मिठो 12 मसलाहरू होइन, अनेक थरीको मसलाको स्वादमा अड्केर अथवा मिठोमा अड्केर आज अनेक रोगहरूले हामीलाई कसलाई दुःख भइरहेछ, आज हामीलाई नै असर गरिरहेछ। त्यसका निमित्त पनि सायद अलिकति स्वादहरूमा कन्ट्रोल हुन, आहारमा कन्ट्रोल हुन, आज यो तामासी भोजनहरूले गर्दाखेरि आज कसलाई असर छ त? स्वयं आफैलाई छ नि। त्यो इन्द्रिय बसमा नहुँदाखेरि रोग निम्ताइरहेको के केले त? त्यही इन्द्रिय बसमा नहुनाले हो।
अहिले जुन स्वाद पनि चाख्न सक्नुहुन्छ।
मतलब
इन्द्रियहरूलाई बसमा पार्नको लागि यहाँ आएँ भन्नुभयो नि, जुनसुकै स्वाद हामीलाई करेला तितो लाग्छ, हामी चपाउनै सक्दैनौँ। कागती अमिलो लाग्छ, हामी कागती त एकदम मजाले चपाउन सक्दैनौँ। तपाईँहरूमा के हुन्छ? सकिन्छ
किन नसकिने? सकिन्छ नि त्यो स्वाद त होइन।
स्वाद त्यसलाई मिठो मानेर
तितो अमिलो मिठो अब जे कुरालाई पनि आफूले कसरी लिन्छ, कसैले तपाईँलाई पो एउटालाई मन पर्दैन, अर्कोलाई फेरि तिते करेलै मन परिरह होला होइन। कसैलाई कागती मन पर्दैन, कोहीले कागती नै चपाउन सक्ने हुन्छ। त्यो त हरेकको आफ्नो स्वभाव आफ्नो स्वाद अनुसार छ नि।
होइन, इन्द्रियलाई बसमा पारेपछि त त्यो अमिलो पनि त्यो तितो पनि चपाउन सकिन्छ, हात काट्यो भने दुखाइलाई पनि कम गर्न सकिन्छ होला। के हुन्छ इन्द्रियलाई बसमा पारेपछि चाहिँ?
अलि दुखाइ जसरी अब हामीले चिरा लिँदाखेरि जुन पेन हुन्छ होइन, जुन दुखाइ छ त्यसलाई अलिकति जसरी लिन सक्यो नि त। भनेपछि सानोतिनो अब कसैले थिच्दाखेरि समाउँदाखेरिको सानो दुखाइलाई लिन सकेला होइन। इन्द्रिय बसमा भनेको होइन स्वादै नहुने सबैलाई कन्ट्रोल गर्ने होइन नि। त्यो हाम्रो भाग्न खोजेको जुन अब अनेक मिठो मिठो खाउँ अनेक हुन्छ नि, अब मासु खाउँ यो भन्ने स्वादहरूबाट हामी मुक्त हुने, त्यो हो नि इन्द्रियलाई बसमा गर्ने भनेको। सबै
कतिको सहज छ लाइफ जिउन? भन्नुभयो गुरुको शरणमा आएपछि एकदम सहज छ। साँच्चीकै मनलाई चाहिँ नढाँटिकन मनलाई नै भन्नुपर्दाखेरि साँच्चीकै सहज लाग्छ। त्यो
एकदमै आनन्द छ हजुर, सहज हुन आनन्द छ जीवन हजुर।
आनन्द चाहिँ मान्नुपर्छ।
मान्नुपर्छ, मान्ने कुरा होइन आनन्द आफू त्यो उसमा पुग्ने कुरा हो होइन।
अह
अरू पीडाहरूलाई कतै आफूमा छ छैन त्यो त आफूलाई नै थाहा हुने कुरा हो नि होइन।
अह यो मान्छेको जात होइन, मानव स्वभाव नै यस्तो हुन्छ, माया मोहबाट टाढा रहन सक्दैन।
तर त्यो जुन आनन्द छ
जुनसुकै माया मोह हुनसक्छ होइन, पारिवारिक हुनसक्छ। साँच्चीकै घर परिवार चटक्क छोडेर आउनु भएको छ, कहिलेकाहीँ याद आउँछ, भेट्न आउनुहुन्छ घर परिवार, के हुन्छ,
भेट हुन्छ नि, कहिलेकाहीँ भेट भइहाल्छ।
आउनुहुन्छ?
अब हिजो सानो थियो भने आज ठुलो भएको छ घर, होइन? त्यो त कसरी आफूले ल्याएको छ त्यही हो नि।
होइन, भन्न खोजेँ तपाईँको माता पिता अथवा दाजुभाइ दिदी बहिनी हुनसक्छ, अब तिहार आएको छ होइन, त्यो चाडपर्वहरू आइरहँदा बाहिरी संसारमा झिलिमिली भइरहँदाखेरि मनमा चाहिँ कतिको झिलिमिली भइरहन्छ?
झिलिमिली नै छ नि मनमा जहिले पनि। के छ र यो तपाईँहरूले त तिहार मनाएर समय वर्षमा एकचोटि झिलिमिली बनाइरहेछ, तर भित्रको हाम्रो जोत त जुन बेला पनि जागिरहेछ, होइन? त्यो झिलिमिलीमा पो बस्न सक्नु हो नि। त्यो छेडिको एक दिनको झिलिमिलीलाई मात्र झिलिमिली भन्ठान्ने होइन नि हजुर। त्यो भित्रको झिलिमिली छ, त्यो झिलिमिलीमै रमाउनु नै त महत्त्वपूर्ण कुरा हो।
अच्छा, बाबाको चाहिँ के कुरा आउँछ भने राज खानदान भने चाहिँ हाम्रो मान्छेहरूले सोच्ने भनेको हाई लेभल सोचिरहेको हुन्छ नि त। राज खानदान भने चाहिँ राज खानदानको मान्छे एउटा जोगी हुँदाखेरि कस्तो हुन्छ त्यो हुन्छ नि मान्छेले त आफ्नो
राजखानदान भनेर हामी सबै राजखानदान हो नि। हिजो हेर्नुहोस् त, गुरुङ पनि राजखानदानै हो, तामाङ पनि राजखानदानै हो, लिम्बू पनि राजखानदानै हो, को होइन र? यहाँ जन्मेको हामी सबैजना अरू आत्माभन्दा यो भूमिमा जन्मिनु हामी त सबै राजखानदान हो। तर बाहिरी त्यो सुख शैललाई मात्र हामीले राजखानदान त्यसरी सम्झिन्छौँ भने त त्यो ठुलो भुल हो, होइन? तर आज हामी सबै त्यो पवित्र आत्माहरू हो जो यो भूमिमा जन्मेका छौँ। खानदान त त्यो हो नि, हामी सबै यो भूमिको खानदान हो। त्यो त हाम्रो मानसिकताले पो छुट्याइरहेछ, होइन? यो खानदान त्यो खानदान। यो साधु हुनलाई फेरि अब यसो यो भौतिक धेरै छ अथवा यो हो न, हामीले सोच्ने जस्तै यो ठुलो सानो भन्ने नै छैन। यहाँ जो पनि हुनसक्छ। यहाँ हामी सबैको भित्रको आत्माको खोजै यही नै कुरा त हो नि।
सबै साधुले सोच्ने कुरा एउटै हुन्छ, के हुन्छ
मूल बाटो अनेक होला, होइन?
थिङ्किङ?
सोच्ने मात्र होइन, यो त अब सब लगनको कुरा हो, होइन? त्यो लाग्दाखेरि अब सबको आफ्नो बाटो होला, तर पुग्ने बिन्दु त एउटै नै हो।
यो तपाईँहरूलाई कतिको थाहा छ अघोर बाबा भन्छ नि, अघोर बाबा हुनुपर्ने गुणहरू के के हो, कस्ता कस्ता हुन्छन् बाबा? यो सन्यासीको रूपहरू चाहिँ कति हुन्छन्?
छैन, धेरै छ नि, धेरै प्रकारको हुन्छ। अघोरी बाबा पनि हुन्छ।
हजुरलाई चाहिँ के भन्छ हजुर यो जुन भेषधारी नाचे भन्छ?
हामी नाथजी हो, हामी हजुर, हामी नाथपन्थको, हामी गोरखनाथ सम्प्रदायको।
ए
अघोर बाबा जुन भन्नुभयो उहाँहरू पनि गोरखनाथकै डिसाइपलहरू हो।
अह
गोरखनाथभित्र 12वटा सम्प्रदायहरू हुन्छ।
अह
अघोर भनेको हामीभित्रको कपिलानी पन्थ भनेर के भन्ने पन्थ छ, त्यो पन्थको हो उनीहरू। उनीहरू पनि नाथै हो, कुनै भेद छैन।
यो सबैले पारिवारिक मोह राख्ने हुँदैन भन्ने हो कि नगर्ने हो कि के हुन्छ? यो बाबाहरूले पारिवारिक मोहमा झुन्ड्यो भने के हुन्छ?
घुमाइ फिराइकन त्यही त अहिले आएर अघोर बाबाको कुरा गर्नु खोज्नु भयो क्या हो।
लगभग त्यस्तै कतिको समाजलाई चाहिँ कतिको इफेक्ट गर्छ त्यस्ता कुराहरूले?
हेर्नुहोस् त, आज यो हलचल किन भइरहेछ त समाजमा? इफेक्ट भइरहेछ नि त। साधुले गर्ने कर्तव्य त्यो हो र त्यो गर्नलाई त भेष फुकाल्ने, आनन्दले घर गृहस्थी गरेर अरू जस्तो बसेर गर्ने नि। भेषमा आएपछि त्यसले गर्दाखेरि के हुन्छ? त्यसले गर्दा समाजमा जस्तो खलबली किन भइरहेछ त? एउटा भेषले गर्दा हो नि। भेष भनेको त्यस्तो पावर छ यसमा, तर त्यसलाई युज गर्ने कि यसलाई हामीले मिसयुज गर्ने, त्यो हामीमा छ। बुझ्नुभयो? यो अध्यात्मलाई सही तरिकाबाट पनि गर्न सकिन्छ, असही तरिकाबाट पनि जान सकिन्छ। तर कुन सही असही त तपाईँहरू आफैले डिसाइड गर्ने हो, म त भन्ने कुरै छैन।
त्यो चाहिँ सही हो कि असही हो तपाईँ? होइन, त्यही पनि हुन्छ नि एउटा तपाईँ जस्तो व्यक्ति एउटा तपस्यामा लीन भएको होइन, सारा सांसारिक मोह त्यागेको
मेरो लागि त त्यो सही पनि होइन, असही पनि होइन। एकछिनको लागि चटपटा न्युज हो, यसो सुनिदिने हो, उडाइदिने हो हजुर। मेरो लागि त जे सबको कर्म पर्दैन हजुर, मलाई त पर्दैन।
होइन, तपाईँहरूलाई चाहिँ इफेक्ट गर्छ पर्दैन एउटा जोगीहरूलाई? तपाईँ पर्सनली पर्दैन
मलाई पर्सनली नपर्ला, अरूलाई कसैलाई परिरह होला, मलाई पर्सनली पर्दैन हजुर। उहाँको आफ्नो कर्म भोग्छ, उहाँले गरिरहेको कुराले भोलि मैले नि त्यहाँबाट कति कुरा सिक्न पाइरहेको छु, देख्न पाइरहेको छु, ए कस्तो हुँदो रहेछ भनेर समाजमा हेर्न पाइरहेको छु। भनेपछि मैले त त्यहाँ सिकिरहेको छु, त्यसले मलाई किन इफेक्ट पर्छ र?
होइन? धेरै साधु सन्तहरूले चाहिँ के भन्नुहुन्छ भने एउटा बाबाले गर्दाखेरि
त्यो सबको होइन उहाँहरूको विचार हो होइन, तर पर्सनली मलाई चाहिँ त्यो एज अ भेषलाई चाहिँ इफेक्ट पर्ला होइन, त्यो परि पनि रहेको हुन्छ कति हेर्दाखेरि, तर एउटा पर्सनली हेर्दाखेरि त्यसले इफेक्ट चाहिँ पर्छ जस्तो मलाई लाग्दैन हजुर।
त्यही त भन्दा त्यस्ता कुराहरूले चाहिँ
किनभने हामी सबैमा विवेक छ, भोलि हामी हरेकले छुट्याइहाल्छौँ, यो सही हो असही हो भन्ने त हामीमा छ नि त, बुद्धि भन्ने दिएको छ नि भित्र होइन। अब त्यसलाई हाम्रो आफ्नो आहार अनुसारले डिसाइड गर्छ।
यदि तपाईँको समुदायले केही नराम्रो काम गर्यो भने अथवा त्यो तपाईँहरूको नियममा भएको भन्दा नि नियम विपरीत कार्य गर्यो भने इफेक्ट त पर्छ होला नि होइन?
गर्नेलाई नै पर्छ नि हजुर,
गर्ने त परेको, गर्ने त पर्छ नै, 100% हो। अब सकारात्मक होस् या नकारात्मक होस्, त्यसको असर त पर्छ।
भेषलाई त पर्दैन हजुर। भेषलाई चाहिँ पर्छ जस्तो मलाई मेरो उसबाट नै अध्यात्मलाई नै पर्छ जस्तो लाग्दैन। कोही एउटा व्यक्ति विशेषले अथवा हामी त यो त विशाल कुरा छ हजुर, एउटा हामी त सानो एउटा त्यसको झार हो।
समाजले हेर्ने दृष्टिकोण
भोलि कसैले राम्रो काम गरिदिने बित्तिकै त्यो परिवर्तन हुन कति बेर लाग्छ त? समाज भनेको त परिवर्तनशील छ
छिनछिनमै चेन्ज हुने हो।
होइन, भइरहेको छैन र हेर्नुहोस् त, आज हाम्रो राज्य सत्ता चेन्ज भइरहेको छैन, त्यस्तै त छ। तर धर्म त त्यो छैन, धर्म त यथावत छ, सत्य असत्य भनेर छ त्यहाँ। के सत्य के असत्य त्यो त आज हाम्रो शिक्षा हामीले त्यो अनुरूपको शिक्षा नपाएर पो हामी भट्किएर अब यो सही असही भनिरहेछौँ। तर कुनै दिन हामीले आफ्नो बालबच्चाहरूलाई पूर्वीय दर्शन अनुरूपको, हाम्रो पूर्वीय दर्शन अनुरूपको शिक्षा दिन सक्यौँ भने उहाँहरूले डिसाइड गर्छ नि सही हो कि असही भनेर। त
डिसाइड गरेर भन्नाले अब अरूले गर्छ त्यो थाहा हुन्छ, सही र असही सबैलाई थाहा छ, तर भन्नुपर्दाखेरि
भन्नुपर्दा के त,
चाहिँ सही हो या गलत हो भन्नु सुन्न मात्रै खोजेको। यस्ता कार्यहरू
मेरो लागि त त्यसले असर पर्दैन, सही असही त्यो तपाईँहरू स्वयंले डिसाइड गर्ने कुरा हो। किन हामी उस हरेकमा विवेक छ, हरेकको एउटै आहार, एउटै व्यवहार, एउटै समाज छैन।
हो।
त्यो कुरा कसैलाई मन परिरह होला, कसैलाई मन नपरिरह होला, सबको आफ्नो ऊ छ। त्यही भएर आफैले डिसाइड गर्ने कुरा हो त्यो सही हो असही हो, शास्त्रले के भनेको छ त्यो गर्दाखेरि राम्रो छ छैन, त्यसको परिणाम भोग्न हेर्नको निमित्त त हामीहरू सबै बसि नै रहेछौँ नि।
पछिल्लो समय हेर्ने हो भने तपाईँले भन्नु सबै राज खानदानको सबै एउटा आफ्नो होइन सबै राजै हुन् भन्नुभएको छ होइन। पछिल्लो समय हेर्ने हो भने साँच्चीकै अलिक ठुला घराना अलिकति हाइफाई जिन्दगी जिइरहेका व्यक्तिहरू पनि अहिले अध्यात्मतिर होइन यो साधु सन्ततिर अलिकति ध्यान आकर्षण भइरहेको छ। के हुन्छ त्यस्तो लाइक मान्छेहरू यस्तो यस्तो जिन्दगी रोज्न बाध्य हुन्छ?
आज हेर्नुहोस् त जुन जीवन हजुर, किनभने आज हेर्नुहोस् त, आज हामी भन्दा पनि झन् पश्चिमाहरू जो हामी उनीहरूको आज दास बन्न पुगिरहेछौँ। सम त म भन्न सक्दिनँ, किनभने आज मैले त्यो देखेको एउटा पनि व्यक्ति छैन। जति गरे पनि उनीहरूको हामी लेबरै भएर गइरहेछौँ, कामदारै भएर गइरहेको अवस्था छ होइन। सम त म देख्दै छैन। उहाँहरूको शिक्षा बुझ्न हामी गइरहेछौँ, तर उहाँहरूकोमा यति फ्रस्ट्रेसन छ कि हामीभन्दा बढी उहाँहरू अध्यात्मलाई खोज्दै आइरहेको अवस्था छ। खालि आज धन सम्पत्तिबाट जब वाक्क हुन्छ, त्यसबाट पुगेपछि आज समाज के हुने? जहाँ चाहिँ खालि के छ त ज्ञान छ तर संस्कार छैन। धन सम्पत्तिले गर्दाखेरि हामीले संस्कार भुलिरहेछौँ। ठुलो सानो के हो हामी छुट्याउन सक्दैनौँ, आफन्त हो कि परायो हो हामी छुट्याउन नसक्ने अवस्थामा पुगेका छौँ। धन सम्पत्तिको अहम त्यहाँ जागेर। त्यसपछि जब त्यसबाट पूर्ण हुन्छ, त्यसबाट पुगेपछि त अनि खोज्नु के छ त? त्यही भएर मैले भने बालबच्चालाई, अब आउने बच्चाहरूलाई हामीले पूर्वीय दर्शन अनुरूपको शिक्षा पद्धति राख्न सक्यो भने भोलि खोज्छ उनीहरूले। जब आज सबैजना हामी पैसा कमाउने भनेर गइरहेछौँ, ठुलो ठुलो घरानाको हेर्नुहोस् त, कोही सप्रेर गएको देखाउनु भएको छ, सबैजना बिग्रिएर गइरहेछन्, जसले अथाह सम्पत्ति भएका छन्। बिग्रिया भन्छ समाजले, बिग्रेको है भनेर उ गरेर, त्यही भएर मैले पनि बिग्रिया भनिदिएँ होइन। तर त्यसबाट त हामीले शिक्षा लिन सक्नु पऱ्यो, त्यो कुराबाट हामीले सिक्न पर्ने हो। बिग्रिया नबिग्रिया के हो, के लाएर अगाडि कसरी जानुपर्ने रहेछ, समाजलाई हामीले कसरी हाम्रो मौलिकता आफ्नो संस्कारको संरक्षण गर्न सक्ने खालको समाजको निर्माण गर्नु जरुरी कुरा हो होइन। त्यो कुराहरू बुझ्ने।
यस्तो कुरा गरिरहनु भएको छ, तपाईँले के गर्नुभयो त? हाम्रो देशको माया कतिको लाग्छ? माया लाग्छ के देशको पनि माया मोह त्यागिन्छ, के हुन्छ? जान्ने इच्छा कि
देशको किन नलाग्ला, हामी त यही ठाउँमा जन्मेको, यही ठाउँको एउटा सानो कण हो नि। मैले माया मोह छोडे पनि मेरो जुन कुल छ, संस्कार छ, त्यो त कसरी छोड्न सकिन्छ?
घरको त माया मोह हुँदैन,
आज त्यही संस्कारले गरेर त हामी यहाँ छौँ त। यहाँ त छोड्ने भनेको त आफ्नो नराम्रा कुराहरूलाई पो छोड्ने हो, राम्रा कुरालाई कसरी छोड्ने? तपाईँले नराम्रो कुरा छोड्ने बित्तिकै शेष के रह्यो त्यहाँ, बाँकी के रह्यो?
फ्यामिलीको माया मोह पनि नराम्रै कुरा हो।
कुन हदसम्मको माया मोह, कतिसम्म मेरो फ्यामिली? म टाँसिएर 24 घन्टा मेरो परिवारलाई कमाएर मात्र मेरो फ्यामिली कि यो समग्र राज्य, यो विश्व मानव परिवारै मेरो फ्यामिली हो?
के तपाईँले अध्यात्ममा लागेर फाइदा के देशलाई? देशको माया लाग्छ भन्नुभयो, परिवर्तनको कुरा गर्नुभयो, कसरी हुन्छ त परिवर्तन तपाईँहरूबाट?
कस्तो हामीबाट
तपाईँहरूले के चाहिँ परिवर्तन ल्याउन सक्नुहुन्छ जुन तपाईँले
हामी परिवर्तन, स्वयं परिवर्तन हुने हिँडेको, हामीले परिवर्तन ल्याउन होइन।
त व्यक्ति आफू स्वयं व्यक्ति एउटा पर्सनल मात्रै परिवर्तन गर्नुभयो देशलाई। अब देशमा यति धेरै कुराहरू छन्
जब देशलाई गर्नलाई त भोग गरिरहेछ नि, राम्रो नराम्रो कुराबाट फाइनल त हुनु पर्यो, उहाँहरूलाई चित्त बुझ्नु पर्यो। बुझेपछि स्वयं परिवर्तन हुनका निमित्त जब हाम्रा मौलिकताका कुराहरू छन्, हामीले देशलाई हुनलाई भनेर जस्तै गुरुले राखिबक्सेको कुरा छ, हामीले निर्माण गर्ने त कुनै कुरा छैनन्। जुन चाहिँ राष्ट्रगुरु योगी नरहरिनाथजीको समाधिमा छौँ हामी, उहाँले सङ्कलन गरेर राखिबक्सेका पुस्तक कृतिहरू छन्, जुन तरिकाले चाहिँ हाम्रो पूर्वीय दर्शन अनुरूपको, हाम्रो मौलिकताको संरक्षण गर्न सक्ने अनुरूपको राज्य व्यवस्था सञ्चालन हुन सक्छ भनेर राखिबक्सेका पुस्तकहरू लगायत कस्तो खालको हुनुपर्छ राज्य, जुनले चाहिँ हामी विदेशी र हामीमा समानता हुन्छ, उनीहरूको दासत्वतिर जाने होइन कि आफ्नो मौलिकता आफ्नो संस्कारको संरक्षण गरिन्छ भन्ने पुस्तकहरू छन्। त्यो कुराहरूको राखिया छ।
त्यो त सीमित मात्रै भयो नि त, होइन?
अब त्यसका निमित्त तपाईँहरू हुनुहुन्छ नि जाग्ने, तपाईँहरू त कहाँ अल्मलिराख्नु भएको छ त? हेर्नुहोस् त, यस्तो खोजीतिर कहिले लाग्नु भएको छ र?
हामी त्यतिकै त आइपुगेनौँ,
चटपटा समाचारका निमित्त लागिराख्नु भएको छ, अरू कुरा ल्याउँछु भन्नलाई राखिराख्नु भएको छ। यस्तो कुराको खोज गर्न जुनले चाहिँ समाजको निर्माण हुन सक्छ भन्नका निमित्त आज कुनै पनि मिडिया लागेको छैन।
हामी चटपटासँगै
कसले के गर्यो भनेर हिजो भइसकेको कुरा भोलि देखाउनका निमित्त लागिरहेछौँ। आज हामीले चाहिँ अबका देशलाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो आफ्नो मौलिकता आफ्नो संस्कारलाई कसरी गर्न सकिन्छ भन्ने खालको बहस त्यस्तो खालको हामीले अहिलेसम्म ल्याएका छैनौँ।
कसरी सकिन्छ समृद्ध बनाउन हाम्रो देशलाई?
आफ्नो मौलिकताको संरक्षण गरेर सकिन्छ, आफ्नो वेशभूषाको संरक्षण गरेर सकिन्छ। हेर्नुहोस् त, आज तपाईँ सोध्नु भएको छ तपाईँ कस्तो भेषमा हुनुहुन्छ, यसरी सकिन्छ त आफ्नो देशलाई संरक्षण गर्न, आफ्नो राष्ट्रको संरक्षण गर्न? हो, कस्तो राम्रो जिन्स प्यान्ट लाउनु भएको छ, विदेशी जस्तो देख्नु भएको छ, तर आफू नेपाली जस्तो देख्नु भएको छ त? हाम्रो कल्चरको आफ्नो परम्पराको देखिया छ त? हेर्नुहोस्, म नेपाली बोल्न खोजिरहेको छु तर कतिवटा अङ्ग्रेजी शब्दहरू निक्लिरहेको छ। यो तरिकाले हाम्रो संस्कारको हाम्रो परम्पराको संरक्षण हुन सकिन्छ त? हो, सुधार कहाँबाट ल्याउनु पर्यो? स्वयंबाट ल्याउँदै जानु पर्यो। यी कुराहरूलाई जब हामीले गर्न थाल्छौँ तब हामीले चाहे अनुरूपको राज्य निर्माण हुन्छ। हजुर,
साँच्चीकै तपाईँले भनिरहँदाखेरि होइन, कहिलेकाहीँ चाहिँ ल ठिक छ तपाईँले भने जस्तै शिक्षा दिउँला रे, तपाईँले भने जस्तै नेपाली वेशभूषा टक्क लाएर हिँडौँला रे, सम्भव छ हरेक ठाउँमा हरेक कुरामा?
नभए त विदेशीको गुलाम हुनु बाहेक केही पनि उपाय छैन। हुनुहोस्, त्यसमा के छ र? त्यो हामी त आनन्दमा छौँ।
परिवर्तन ल्याउन जरुरी छ कि छैन?
परिवर्तन कस्तो परिवर्तन? छोटो छोटो लुगा हुने परिवर्तन, च्यातेको प्यान्ट हुने परिवर्तन।
लुगामा मात्र होइन, लुगामा मात्र होइन।
परिवर्तन होइन, लुगाबाटै सुरु हुन्छ। बाहिर केले देखिरहेछ? बाहिरी भेषमा देखिरहेछ। तपाईँ हेर्नुहोस्, आज नेपालीहरू कति कतार गइरहेछन्, दुबई गइरहेछन्, त्यहाँका हेर्नुहोस् त विकास कस्तो छ र उनीहरूले के आफ्नो कल्चर छोडेको छ? उनीहरूले आफ्नो पोसाक छोडेको छ? उनीहरू मस्जिद जान छोडेका छन्? अनि किन आज हामीभन्दा माथिल्लो लेभलमा छन् त? किन उनीहरूले आफ्नो मौलिकता छोडेको छैन, आफ्नो संस्कार छोडेको छैन? तर हामी किन आज अरूको गुलाम हुनु परेको छ? हामीले आफ्नो संस्कार छोडेका छौँ, आफ्नो पोसाक छोडेका छौँ, आफ्नो परम्परा छोडेका छौँ, आफ्नो बाउ आमालाई ढोग्न छोडेका छौँ। हो कि? विचार गर्नुहोस्, समय आयो होला।
अब हामीले अहिले पछिल्लो समय हेर्ने हो भने धेरै राजनेताहरू भइसकेका छन्, नेताहरू थुप्रै भइसके। अहिले जो पनि नेता घर घरमा, अहिले घर घर पछि नेता होलान् होइन? यसरी देशलाई यही राम्रो हो कि पहिलेको राज संस्था नै ठिक थियो कि एउटाले चलाउँदाखेरि सबै कन्ट्रोलमा थियो त्यो राम्रो हो कि, कस्तो लाग्छ हजुरलाई?
त्यो पनि सोध्ने कुरा हो र।
होइन, त्यही पनि हुन्छ नि,
कसलाई राम्रो लाग्ला र यस्तो टुक्रेको फुटेको यो कसलाई राम्रो लाग्ला? सबजना जुटेकै त राम्रो लाग्ला नि।
पहिले एउटा मात्रै नेता हुन्थ्यो होइन, एउटा
नेता कहाँ थियो र? एउटा नेता त अनेक थियो त पहिला पनि, तर के थियो, व्यवस्था एउटा थियो, सिस्टम एउटा थियो।
पहिला पनि थियो तर व्यवस्था एउटा
सबजना हामी जुनसुकै वेशभूषा जुनसुकै जात जाति भए पनि हाम्रो राज्यलाई कहाँनिर पुर्याउने, कुन तरिकाले हामीले हरेकले आफ्नो देशमा रोजगार उत्पन्न गर्ने भन्ने नीति थियो। आज त्यही नीति मात्र नभएको त हो नि, छन त अरू सबै छन् त, टुटाफुटा अवस्थामा हरेक छन् त, तर सबजना एक भएको राम्रो हो।
नीति नभएर हो यस्तो भएर।
राष्ट्रिय मूलनीति खै त देशको थाहा छ तपाईँलाई?
आजसम्म मलाई सुनाउनुहोस् त राष्ट्रिय मूलनीति के हो देशको? पढाइ लेखा हुनुहुन्छ, मलाई सोध्दै हुनुहुन्छ, राष्ट्रिय मूलनीति के हो देशको?
आज म तपाईँको धेरै कुरा सिक्न आएको कतिपय कुराहरू चाहिँ
होइन भन्नुहोस् न त, के छ त मूलनीति के छ त? छैन होइन त? ल हेर्नुहोस् त, अनि कसरी थाहा हुन्छ? मूलनीति नै छैन त अनि कहाँ पुग्छ देश?
के गर्यो भने देश साँच्चीकै एक नीति ल्याएर मात्रै हुन्छ कि लागू पनि गर्नुपर्छ कि हामी स्वयंमा परिवर्तन ल्याउनुपर्छ कि?
त्यही त, भेष हेर्नुहोस् न, भेष पहिला आफ्नो भेष हेर्नुहोस्।
यो त लगाउने
त्यही त भेष लुगा लागू गर्न थाल्नु पर्यो।
मेन लुगा नै हो त, लुगाले गर्दाखेरि भइरह हो त, होइन नि? हो जस्तो लाग्छ।
मलाई त लाग्छ
लुगा त मान्छेले सरलता खोज्दै गएका हुन्,
आफ्नो परम्परा, त्यही त सरलता खोज्दा खोज्दै जाँदाखेरि आज यही हो त सरलता।
त्यो फरियामा कम्फर्टेबल नहोला।
आज यो हरेकको घर डिभोर्स हुँदै जानु, यसको आज लोग्नेमा हुनु सक्ने अर्कोसँग जानु, यो सबै के त सरलतै खोजिरह होइन र? यही हो त हाम्रो संस्कार, यही हो हाम्रो परम्परा। विकासको नाममा यही नै हो हामीले चाहेको। सब आफ्नो धर्म छोडेर आज के भइरहेछ त? धर्मनिरपेक्ष राष्ट्र भनेको छ, सभामुखले के गर्यो भनिरहेछ, त्यहाँ निर्मला बहिनीको बलात्कार भइरहेछ। धर्मनिरपेक्ष राष्ट्र हो त के खोजेको यही हो? त्यो धर्म केले बाँधेको छ ती कुराहरूलाई? त्यस्तो गर्नु हुँदैन भनेर के कुराले बाँधेका थिए? धर्मले होइन र? परनारीमाथि आँखा नलाउनु भनेर धर्मले सिकाएका कुराहरू होइनन् र? आज धर्म छोडिदिनाले आज के भयो त?
अब हाम्रो सभामुखले नै
त्यो जेसुकै होस्, त्यो त के अचम्मको कुरा होइन हजुर। सबले खोजेको कुरा यही हो। आज धर्मनिरपेक्ष भनेको त जहाँ जुन देशमा धर्मै छैन भनेपछि त्यहाँ त जे पनि हुनसक्छ। धर्मले पो यो नगर भनेर बाध्यका कुराहरू थिए त। हेर्नुभयो त, धर्म नभयो भने के हुँदो रहेछ? खोजेको यही नै हो त विकासको नाममा हामीले। अझै यो त सुरुवात हो, अझै आउँदैछ धेरै।
तपाईँहरूले कस्तो देख्नुहुन्छ भोलिको नेपाल?
कला कराल भुमरी
कस्तो देख्दै हुनुहुन्छ भोलिको नेपाल? आज त हामीले देखिरहेछौँ भोलिको
आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। फालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी। यस्तो देख्छ हजुर यो गुरु योगी नरहरि नाज्यूले त्यो बेलामा मर्जी भएको कुरा हो। आज हेर्नुहोस् त ठ्याक्कै यही कुरा छ कि छैन? त्यस्तो परीक्षाको घडी आएको छ। परीक्षाको घडीमा अर्कोलाई ल्याएर चिट चोराउने होइन, आफू स्वयं उपस्थित भएर गर्नु पर्यो।
भनेपछि सबैले आफआफ्नै हिसाबले आफै लाग्नु पर्यो, अरूले गराउने अरूले सिकाउने भन्दा। हजुरको विचार?
हामी आफूले नै त बिगारिरहेछौँ त, थोरै अरूले बिगार्दैछ। अरू त आफ्नो संस्कारमा हिँडिरहेछ। हेर्नुहोस् त, विदेशी आफ्नै परम्परामा हिँडिरहेछ, आफ्नै संस्कारमा छ। कतार हेर्नुहोस्, आज मलेसिया हेर्नुहोस् जुन छुट्दै गइरहेछ, आज त्यहाँ कस्तो अवस्था छ, त्यहाँका चेलीबेटीहरू कुन अवस्थामा छन्, समाज आज त्यहाँ कुन अवस्था हुँदै गइरहेको छ। कि विकासको नाममा हामीले त्यस्तै नै देश खोजेको हो र जहाँ चाहिँ विदेशीहरूको यत्रो हस्तक्षेप हुने? त्यो किन हुन्छ त? जब हामीले आफ्नो संस्कृति छोड्छौँ, आफ्नो परम्परा, आफ्नो पोसाक, आफ्नो भेष, आफ्नो भाषा छोड्दै जान्छौँ, छोडिदेऊ तब यो कुराहरू हुँदै जाने हो। लक्ष्मी पूजाको दिन मेरो गाई अब के गर्ने, यस्तै हो
माया मोह, यता पनि माया, यो पनि त एक प्रकारको माया हो नि,
छ नि। किन सबै माया के त, तर केमा हुनु पर्यो?
हो त।
मेरो आफ्नो परिवार मात्र होइन कि यो समग्र उसमा हुन सक्नु पर्यो नि त माया।
साँच्चीकै आफ्नै
त्यसबाट नै मुक्त हुन्छु। तपाईँ माया लोभ, अघि के एउटा सोध्दै लोभ लाग्छ लाग्दैन, लोभबाट कसरी मुक्त हुन सक्छ जो हामी भित्रै छ ती कुराहरू?
हो, कसरी मुक्त हुने?
तर त्यसलाई आफू स्वयंमा हुने होइन कि त्यसलाई डिस्ट्रिब्युट गर्न सक्नु पर्यो। त्यो एनर्जीलाई आफू स्वयंमा होइन कि लोभ अब हिजो मेरो घर परिवारको लाग्छ भने आज मेरो समाजका निमित्त मैले लोभलाई डिस्ट्रिब्युट गरेको छु। मेरो संस्कृति मेरो परम्परा बचोस् भन्ने मेरो छ।
संस्कृति परम्परा भन्दाखेरि
भोलिको दिनमा अझै अध्यात्ममा लेभल उठ्दै गयो भने त्योभन्दा पनि माथि मुक्त भइहाल्ला।
गुरु मलाई अर्को सोध्न मन लाग्यो, अध्यात्म संस्कृतिको कुरा गरिरहँदाखेरि हाम्रो दसैँ तिहार पनि एउटा संस्कृति हो नि, परम्परा हो नि, हामीले मान्छौँ गुरु? हजुरले
किन नमान्ने? लक्ष्मी पूजा हुन्छ हेर्नुहोस् त, सबजना गाई टिका लगाएर हिँडिरहेछ, किन नमान्ने?
भाइटिका भाइटिका
किन नहुने, त्यो हाम्रै परम्पराभित्रका कुरा हुन्। जति पनि यहाँ नेवारको अहिले जात्राहरू हुन्छ, अस्ति भर्खर जात्राहरू भयो, होइन हाँडीदह जात्रा होइन कि अहिले पनि धेरै ठाउँमा, पाटनमा, भक्तपुरमा, ठिमीमा होइन, अहिले मत्स्य गाउँमा अस्ति गएर हामीहरू नै गएर त्यहाँ जात्रा सुरु गरेर आयौँ।
हाँडीदहको जात्रा थियो उता, हो पाटनमा। आज त न्यु इयर नेवारी समुदायको नेपाल सम्बत।
हो भिन्तुना होइन, त्यो गएर हामी नाच नै गएर यस्तै कान चिरेको नाथे गएर त्यो मेलाहरू जात्राहरू सुरु गरेर आउनुपर्छ होइन।
ए
किन नमान्ने, अरूले छोडे पनि हामी त सिक्दैछौँ।
तर फरक पहिलेको र अहिलेको फरक के छ?
तर हिजो त्यो मेरो लागि थियो, मेरो एउटा परिवारलाई थियो भने आज जो यो समग्र हाम्रो राष्ट्रको निमित्त, हाम्रो मानव इतिहासको निमित्त छ नि, त्यस्तै समाज पनि त्यस्तै भइरह।
हिजोको र आजको के भन्नुहुन्छ अन्तिममा? हाम्रो समाजमा भए एकदम के राम्रा कुराहरू पनि धेरै छन् होइन, नराम्रा कुराहरू पनि धेरै छन्।
यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर अब छुटेको मिलाउँ, यही भन्न चाहन्छु।
छेकिदियो।